ल हेर्नुहोस्, फुल हेर्नुहोस्, यस्तो राम्रो फुल, यति राम्रो फुल फुलिरहेको छ। है मित्रहरू, आज नेत्र भाइसँग म कतारको यो सुन्दर बगैँचामा
बगैँचामा
पानी परेर चाहिँ यहाँ भर्खर रहेछ। यो सुन्दर बगैँचामा हामी वाकिङ गर्दैछौँ। यति राम्रो चिल्लो रोड छ। आज बिहान साथीहरूलाई बिदाई पनि गरियो। अब हाम्रो पनि पालो आउँदैछ, पर्सि निकर्सी 13 तारिक उड्नेछौँ। तबसम्म हामी चाहिँ यहाँ घुमघाम टाइम पास गर्ने काम मात्रै हुँदैछ। आयो बजार गयो, आयो एउटा दुईवटा सामान किन्यो। यो कतारको चिन्ह है मित्रहरू। अब अलिअलि गिफ्ट त लानै पर्ने हुन्छ। अनि नेत्र भाइ, कस्तो फिलिङ हुँदैछ अब?
हजुर, ए एकदम मजा।
मजा छ होइन?
रोड सिधा रोड छ घाम।
ल र हाम्रो एउटा पोखरेली भाइ थियो पितम्बर आचार्य है, कन्ट्याक्टविहीन छ। यो भिडियो चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। कता बेपत्ता हुनुभयो, घर पुग्नुभयो भएन, सायद काठमाडौँतिरै घुमघाम हो कि, चालमाल केही छैन। त्यस्तो साथी जिग्री साथीले बिर्सेर हामीलाई खै त फोन सोन तपाईँलाई आयो?
आएको।
आएको थियो खै त, हामीलाई त सम्झेन त साथीले त, किन होला? ओहो,
रोड देखाउनु न, यो
अब म उता अगाडिपट्टि देखाउँछु।
सिधा रोड देखाउनु न। त्यो
प्लाजा एसियन टाउनबाट चाहिँ सिधा दोहा कर्निस हुँदै लुसेलसम्म जान्छ यो बाटो। ल हेर्नुहोस् त, यहाँ कति चिरिच्याट्ट पारेको बगैँचाहरूलाई यहाँ गोडमेल गरेर यो शिरीषको बोर्डहरूलाई पनि छाटेर अब फुल्ने टाइम आइसकेछ। यति राम्रो इलामको चियाबारीको झझल्को दिलाउँछ। र उहाँबाट परबाट मार्केटिङको लागि केही मान्छेहरू आउँदैछन्, पाकिस्तानको जस्तो लाग्दैछ। ल हेर्नुहोस् त, कति राम्रो सुन्दर दृश्य। यो मरुभूमि अहिले यस्तो भनौँ न मनभूमि बनाएको अवस्था छ। पहिले यहाँ बगरै बगर थियो, यहाँ केही थिएन होइन नेत्र भाइ? हामी 2007मा आउँदाखेरि, आजभन्दा 2019 वर्ष पहिले कुरो हो, यहाँ खासै केही थिएन, यहाँ धुलै धुलो उठ्थ्यो। अहिले यस्तो बनाएको छ, हेरौँ त, मान्छेले चाह्यो भने के नहुँदो रहेछ। यताबाट जाँदा पनि हुन्थ्यो। यो चाहिँ सनैया साइडबाट आएको होला मान्छेहरू है। कस्तो राम्रो सुन्दर छ है मित्रहरू, हेर्नुहोस् है कतारको यो क्रिकेट रङ्गशाला भन्छ यतापट्टि, त्यसको यतापट्टिको पार्कहरू अति सुन्दर छ, अति रमाइलो छ, रमणीय छ। हेर्नु होला, आज 9 तारिक भए पनि भोलि यो भिडियो अपलोड हुनेछ। डेली एउटा भिडियो म अपलोड गर्दैछु अहिले बसिन्जेल चाहिँ कतारमा। अब हाम्रो लामो छुट्टी हुनेछ घर बसाइ, तबसम्म साथीभाइहरूसँग यसरी भेटघाट गर्दै घुम्दै समय व्यतीत गरिरहेको अवस्था छ। साथीहरू मित्रहरू, यो चितवनमा यस्तोमा के बाघ लुक्छ होइन भाइ?
हजुर हजुर, डाँडापारीमा यस्तो घाँस हाम्रो लपक्कै पाइन्छ।
यता हेरेर हो, यस्तो घाँस भैँसीको लागि यो घर छाउनु पनि बलियो हुन्छ नि काँसको घाँस त।
भैँसीको लागि।
नेपालको ठुलो राष्ट्रिय निकुञ्ज चितवनको त्यो भनौँ न के जङ्गल भन्छ त्यहाँ, राष्ट्रिय निकुञ्ज भनौँ न, त्यसमा चाहिँ पाटे बाघ भन्ने एकदम प्रचलित छ, एकदम डेन्जर है नेत्र भाइ। यस्तो राम्रो ठाउँमा आइयो हौ, आमाम फिल्म सुटिङ हुने खालको छ त। ल हेरौँ त,
ढुङ्गा पनि थरी थरीको कलर।
ढुङ्गा पनि कलर कलरको छ है मित्रहरू। यो कालो कलर छ, डार्क कालो, लाइट कलर, यहाँ व्हाइट कलरको पनि छ यी। ल हेर्नुहोस्, यहाँ पहाडा पनि रहेछ। यो ढुङ्गा कहाँबाट टिपेर ल्याएको होला? ल हेर्नुहोस् है, म ढुङ्गाको छेउमा जान्छु। ल मित्रहरू, ल हेर्नुहोस् त यहाँ ढुङ्गा। ओहो हो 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 साथीहरू, ल है संसारभरिबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हेर्नुहोस् है मित्रहरू, यो कतारको दृश्य हेर्नुहोस्, बगैँचा। यहाँ यति राम्रो फुलबारीहरू, यहाँ ढुङ्गा पनि छ है मित्र, यो चट्टान ढुङ्गा, खोलाको ढुङ्गा।
मित्रहरू, संसारमा दुनियाँमा विभिन्न किसिमको बोट बिरुवा हुन्छ, तर यो कुन चाहिँ के को हो बोट, यो पत्ता लगाउन सकिएन है। मैले नेपालमा यो देखेको थिइनँ। र यहाँ यो हेर्नुहोस् त, ठाउँ ठाउँमा यस्तो ढुङ्गाहरू राख्दा पनि साह्रै बिसाउने ठाउँ त गजब हुँदो रहेछ है मित्रहरू। हेर्नुहोस् त, यस्तै गर्छ बनाएर राखिएको छ। हावा चलेकोले निकै हावा हुरी बतास पनि चलिरहेछ। ल हेर्नुहोस् मित्रहरू, यहाँ रातै फुलिरहेछ फुल। ल हेर्नुहोस्, अत्यन्तै रातो फुलहरू ढकमक्कै फुलिरहेछ है मित्रहरू। यहाँ हेर्नुहोस् त, बास्ना चाहिँ नआउँदो रहेछ, बास्ना आउँदैन, तर कति राम्रो फुलहरू। बेला मौकामा घुम्नु चाहिँ साह्रै रमाइलो हुन्छ है मित्रहरू। ओहो, ल हेर्नुहोस्, ओहो आहा ल र ल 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 जिन्दगानी दर्पण छाया। हो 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 ल र ल र ल र ल ल र ल ल ल ल र। यति चोखो यति मिठो दिउँला तिमीलाई माया सरले नयाँ। यहाँ अझै खराय सरायहरू होइन, मृगहरू हुनुपर्ने, दुम्सीहरू पालेको हुनुपर्ने यहाँ। यहाँ पनि कति राम्रो सजावट छ है, डेकोरेसन। ल हेर्नुहोस्, यो हावा चलेको अवस्था
छैन हौ है।
हो नि।
हाम्रोतिर कत्रो कत्रो ढुङ्गा लडिरहेको रहेछ।
अनि ढुङ्गा लडिरहेको छ। यो ढुङ्गालाई पनि यसरी सजाएर राख्दाखेरि कस्तो राम्रो हुँदो रहेछ होइन भाइ गार्डनमा।
त्यसरी
ल हेर्नुहोस्,
तपाईँले देख्दा सोध्छु।
हेर्नु त, यसरी सजाएर राख्दाखेरि कस्तो राम्रो देख्दो रहेछ। हेर्नुहोस् त मित्रहरू, यो ढुङ्गालाई पनि यसरी राख्दा गार्डनमा यति राम्रो देख्दो रहेछ। ल हाम्रोतिर खरबनमा हात्तीबार त्यत्तिकै कुहेरै जान्छ। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो राम्रो फुलबारी जस्तो हुँदो रहेछ यसरी सम्हालेर राख्दाखेरि। ल हेर्नुहोस् त, यहाँ बयर, यो बयर होइन नेत्र भाइ। ल हेर्नुहोस् त, यहाँ बयर यो फलेर पनि अब सिद्धियो, यसको सिजन सिद्धियो, अर्को सिजन मात्रै एक सालपछि फल्छ। ल हेर्नुहोस् मित्रहरू, यहाँ यस्तो राम्रोसँग चिडिच्याट्ट काटेको छ यहाँ फुलबारी। कटिङ चाहिँ साह्रै राम्रोसँग है। ल हेर्नुहोस् त, यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँ पनि छ। यो चाहिँ सिटिङ एरिया। ल है मित्रहरू, बस्ने ठाउँ ठाउँमा गार्डन बनाइदिएको छ। यो कतारको ठाउँ ठाउँमा यस्तो एरिया त डस्टबिन पनि यस्तो राम्रो चिरिच्याट्टै। यो यहाँ बेन्चहरू पनि बनाइदिएको छ। यो रेस्ट एरियाको गार्डन एरिया हो। अनि यो पर देखिएको चाहिँ सिसाको तल अन्डरग्राउन्ड, माथिबाट रोड छ, तलबाट चाहिँ अन्डरग्राउन्ड क्रस छ। ल हेर्नुहोस् मित्रहरू, यो फुलबारी, यो कागजे फुल, आमामामा। ल हेर्नुहोस्, कलमी गरेर यहाँ फुल्नु लागेको छ है, अहिले फुल्ने टाइम रहेछ। है मित्रहरू, यहाँ ल यो हेर्नुहोस् त, आफै हल्लिरहेछ हावाले गर्दाखेरि, ठक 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 परेको, लोभ लाग्दो। ल र ल ल ल र ल ल र ल ल र ल ल। यहाँ पनि कति राम्रो सजावट छ है, डेकोरेसन। ल हेर्नुहोस्, यो हावा चलेको अवस्था
छैन हौ है।
हो नि।
हाम्रोतिर कत्रो कत्रो ढुङ्गा लडिरहेको रहेछ।
अनि ढुङ्गा लडिरहेको छ। यो ढुङ्गालाई पनि यसरी सजाएर राख्दाखेरि कस्तो राम्रो हुँदो रहेछ होइन भाइ गार्डनमा।
त्यसरी
ल हेर्नुहोस्,
तपाईँले देख्दा सोध्छु।
हेर्नु त, यसरी सजाएर राख्दाखेरि कस्तो राम्रो देख्दो रहेछ। हेर्नुहोस् त मित्रहरू, यो ढुङ्गालाई पनि यसरी राख्दा गार्डनमा यति राम्रो देख्दो रहेछ। ल हाम्रोतिर खरबनमा हात्तीबार त्यत्तिकै कुहेरै जान्छ। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो राम्रो फुलबारी जस्तो हुँदो रहेछ यसरी सम्हालेर राख्दाखेरि। ल हेर्नुहोस् त, यहाँ बयर, यो बयर होइन नेत्र भाइ। ल हेर्नुहोस् त, यहाँ बयर यो फलेर पनि अब सिद्धियो, यसको सिजन सिद्धियो, अर्को सिजन मात्रै एक सालपछि फल्छ। ल हेर्नुहोस् मित्रहरू, यहाँ यस्तो राम्रोसँग चिडिच्याट्ट काटेको छ यहाँ फुलबारी। कटिङ चाहिँ साह्रै राम्रोसँग है। ल हेर्नुहोस् त, यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँ पनि छ।
यो चाहिँ सिटिङ एरिया। ल है मित्रहरू, बस्ने ठाउँ ठाउँमा गार्डन बनाइदिएको छ। यो कतारको ठाउँ ठाउँमा यस्तो हेऱ्यो त डस्टबिन पनि यस्तो राम्रो चिरिच्याट्टै। यो यहाँ बेन्चहरू पनि बनाइदिएको छ। यो रेस्ट एरियाको गार्डन एरिया हो। अनि यो पर देखिएको चाहिँ सिसाको तल अन्डरग्राउन्ड, माथिबाट रोड छ, तलबाट चाहिँ अन्डरग्राउन्ड क्रस। ल हेर्नुहोस् मित्रहरू, यो फुलबारी, यो कागजी फुल, आमामामा। ल हेर्नुहोस्, कलमी गरेर यहाँ फुल्नु लागेको छ है, अहिले फुल्ने टाइम रहेछ। ओइ मित्रहरू, यहाँ ल यो हेर्नुहोस् त, आफै हल्लिरहेछ हावाले गर्दाखेरि, ठक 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 परेको, लोभ लाग्दो। ल र ल ल ल र ल ल र ल ल र ल ल। अब हामी यो क्रिकेट स्टेडियमबाट छेउछेउ छेउछेउ जाँदैछौँ आफ्नो क्याम्पतिर। ओहो हो, तमास हावा चलिरहेछ।